या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृ स्वरूपिणी हुनुहुन्छ। मातृ स्वरूपिणी जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगन चोटाकोठा अनि यहाँकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 14 गते बुधबार, तदनुसार 30 जुलाई 2025 षष्ठी तिथि 52 घडी 6 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 43 घडी 7 पला उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग कौलवकरण आज बिहान सूर्योदय 5:26 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज बुधबार चन्द्रमा कन्या राशिमा। यो तपाईँ आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अधुरा काम पुरा भएर जानेछन्। बोलीको प्रभाव बढेर जानेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त्य हुने देखिन्छ। वैदिक कार्यमा सफलता प्राप्त हुनुका साथसाथै आफन्तको सरसहयोगले कार्यमा सुधार भएर जाने देखिन्छ। धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। वृष राशि, मान सम्मानमा आघात पुग्नेछ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। आजको दिनमा धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै सवारी साधन खरिद गर्ने योग रहेको छ। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर जानुका साथसाथै कृषि तथा चौपायाबाट मनज्ञ लाभ लिन सकिनेछ। कर्कट राशि, बोलीमा माधुर्यता छाउनेछ। पराक्रममा वृद्धि भएर जानुका साथसाथै पारिवारिक सरसहयोगले फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कार्यमा भएको लगनशीलता र मेहनतले ठुला व्यक्तिले पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन्। सिंह राशि, जग्गा जमिन सम्बन्धी काममा बाधा आउने देखिन्छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नु नपर्ला भन्न सकिँदैन। गुप्ताङ्ग सम्बन्धी समस्याले सताउने देखिन्छ। लेखन शैलीमा ह्रास आउनाले मानसिक तनाव बढेर जानेछ। पारिवारिक कलह बढ्ने देखिन्छ। कन्या राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिने योग छ। लामो समयदेखि फसेको धन उठ्नुका साथसाथै वैदिक कार्यमा मन जाने देखिन्छ। अर्काको उपकारमा समय व्यतीत हुनुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत हुने देखिन्छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। तुला राशि, वैदिक कार्यमा केही बाधा आउने देखिन्छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। वैदेशिक कार्यबाट घाटा बेहोर्नु पर्ने योग छ। लेखन शैलीमा कमी आउनुका साथसाथै स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वृश्चिक राशि, आध्यात्मिक कार्यमा समय व्यतीत भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। सामाजिक कार्यमा समय व्यतीत हुनुका साथसाथै कार्यमा भएको लगनशीलताले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। धनुराशि, धर्म कर्मतर्फ मन जाने योग छ। बोलीमा सुधार आउनेछ। नयाँ कार्यको थालनी हुनुका साथसाथै आकस्मिक धनलाभ मिल्ने देखिन्छ। शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ भने व्यापार व्यवसायमा सफलता मिल्नाले मनमा खुसी छाउनेछ। मकर राशि, पशु तथा चौपाईबाट नाफा कमाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। अनावश्यक रूपमा खर्चको मात्रा कटौती भएर जाने देखिन्छ। कुम्भ राशि, सवारी साधनबाट जोगिनु पर्ने योग छ। आयमा कमी आउनुका साथसाथै विद्यामा बाधा आउनेछ। साथीभाइबाट अपहेलित हुनुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। अन्तमा मीन राशि, अधुरा काम पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनुका साथसाथै साथीभाइबाट सहयोग प्राप्त हुनाले मनमा उत्साह बढेर जाने देखिन्छ। हस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।